के छ होली चल्ली हेर, 10 को बनाउने हो यार आज चाहिँ। 12 को कति बनाउनु हो भन्नु भने 12 कै धेर बनाउनु छ कि बनाउन त 10 को यसो हेर। मलाई ल्याङ्ग्वेजवाला गर्न अल्छी लगाएर यस्तो सिम्प्लिफाई गर्दैछु है। गर्न चाहिँ ओल्ड is गोल्डबाटै गरेको है। यहाँ छ यो क्वेसन, हेर कहाँ छ भने यहाँ एन्सर चाहिँ 1 आउनु पऱ्यो। थुक्क भइसक्यो भइसक्यो बनाउँछ यार। हुन त फेरि एन्सर पनि यति नै लामो आयो भने त मस्किहाल्यो। अन्त कहाँ हल्लिएको भाइ, नहल्लिने फेरि सुरुमै गाली खाने विचार गरिहाल्छ। ल यति मलाई त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा छ नि तिमीहरूलाई। यो पनि थाहा छैन भने चाहिँ एड्रेस भनौँ, म मार्न आइहाल्छु तिमीहरूको। यो 6 देखि छ नि त होइन, A plus B A minus B। यो फर्मुला लाग्नलाई के चाहिँदो रहेछ? कुनै पनि चिजको स्क्वायर हुनु पऱ्यो, बिचमा माइनस हुनु पऱ्यो। लु यहाँ हेर, अब स्क्वायर पनि छ, कुनै पनि चिजको स्क्वायर छ नि। यो बी जस्तै त हो नि, जस्तै यहाँ अहिले ए स्क्वायर भनेको ए स्क्वायर, बी स्क्वायर भनेको को रहेछ? बी माइनस सीको सबै हो नि त। यस्तो A square minus B minus सीको होल स्क्वायर छ। अब ए भनेको के रहेछ अहिले? ए नै रहेछ। बी भनेको चाहिँ को रहेछ? बी माइनस सी हो नि त होइन। अब भनेपछि ए प्लस बी भनौँ भने A plus B minus C। यहाँ हेर नि, भोसडी गाडी नखोजी अहिले। ल फर्मुला हो त, ए स्क्वायर माइनस बी स्क्वायरको के अरे? ए प्लस बी। ए भनेको को छ? ए नै छ। प्लस भनेको चाहिँ बी भनेको चाहिँ को? यो सबै बी होइन त, कति हुने भयो? B minus C। यी रनमती गाडीहरूलाई चाहिँ कस्ता जाँठा छन् भने नि टार सार उछिटी नै दिनुपर्ने। ए अब एकचोटि के गर्छु, माइनस, अब माइनसवाला गर्दा चाहिँ अलिक ध्यान दिनु। ए माइनस बी को छ अरे? बी माइनस सी छँदैछ यहाँ। एकचोटि यसलाई यस्तो ल्याऊ, किनकि चेन्ज गर्छ नि त होइन, माइनस माइनस प्लस हुन्छ यहाँ। यसो गरेर मुनिकै छ। अब यसमा पनि लाऊ, यो कति भयो? यो ए भयो, यो के भयो? B। A square minus B स्क्वायरको formula के हो? ए प्लस सी भनेको ए प्लस बी भनेको को छ? बी नै छ। अब ए माइनस बी भनेको A plus C minus B। किन यसमा ब्राकेट दिनँ? किनकि यहाँ माइनस थियो, यता दुईवटा छ नि त ब्राकेटमा, त्यही भएर होइन। अब यहाँ यसमा पनि सेम, यो को भयो? यो A square minus B square जस्तै पनि ए भनेको बी छ, बी भनेको को छ? यो अहिले बी होइन त, यो भनेको ए, यो भनेको ए, यो भनेको बी। यो फर्मुलाको ए र बी भन्दैछु म नझुक्याउनु जस्तै। ल अब यो भनेको ए स्क्वायर, यो भनेको B square, A plus B, A भनेको बी, ए भनेको बी, बी भनेको ए माइनस सी, के हुने भयो? बी प्लस, यसमा हाल्दैछु म, ए भनेको को छ? बी प्लस बी भनेको ए माइनस सी। अनि यसैलाई एकचोटि माइनसमा लेख, बी माइनस। यहाँ चाहिँ ध्यान दियो भने फेरि यो दुईवटा टर्म, यो माइनसले त कुरो बिगार्छ भने चाहिँ यो ब्राकेट दियो ए माइनस सी। ल अनि के छ मुनि? फेरि अब लाऊ यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त यति लाउन सक्यो भने चाहिँ सकिहाल्यो। A plus B plus C A minus B, A भनेको को अहिले? ए हो नि त, यो ए, ए माइनस बी। मादरचोद कति लामो छ हौ। अब चाहिँ डाइरेक्ट गरेँ मैले, जस्तै C plus A minus B, यो के हुने भयो? C minus A minus B bracket दिएको। ल यसमा के हुने भयो? B plus C plus A, B plus C minus A। यो माइनसवाला गरौँ हाल्नु त सुरुमा, A plus B minus C, A minus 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 के हुन्छ भित्र? प्लस हुन्छ नि, त्यही भएर ब्राकेट दिएको क्या मैले। अब ए प्लस यो मिलाएर लेख न, बी लेख सुरुमा, बी प्लस सी, अनि के हुन्छ? ए को आउँछ भने माइनस बी आउँछ, अनि को छ? प्लस सी, मिलाएको क्या। अब सुरुमा को आउँछ? प्लस ए, त्यसपछि यसको अगाडि के छ? प्लस बी, अनि यहाँ को छ? माइनस सी, अनि यहाँ को छ? माइनस, अनि यो माइनस माइनस प्लस बाई के हुने भयो? A plus B plus C, A plus B minus C। अब सबै गरेर यहाँ कटाइ मराइ हुन्छ हेर। यहाँ नि सुरुमा को छ? प्लस एलाई सुरुमा लेख, यसको अगाडि के छ? प्लस सी, यसको बीको अगाडि के छ? माइनस बी बाई यसलाई लेख मिलाएर A plus B plus C, अनि यसलाई मिलाएर लेख C minus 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 plus के हुने भयो? प्लस बी बाई के हुन्छ? बी प्लस सी। यो चाहिँ अलिक गान्डु आयो के हो? बी प्लस सी माइनस सी, यो चाहिँ अलिक मिलाउनलाई औ र थाहा छ, एकछिन छाडिदिइराखौँ न त्यसलाई। यति छैन, कोही काटे काटेन र यहाँ A minus B plus C, यो मिलो होइन, मिलेको गाँड मार ए प्लस बी र यो पनि मिलो। अब यसमा को को मिलो? कोही मिलेन यो, भनेपछि कहीँ त मिस्टेक भएन नि। B plus C plus A अनि B plus C minus A, मासतिर सी प्लस ए अनि C minus A plus B। मादर बिरालो भोसडी रहेछ त, अर्सै खातेको छोरो सत्य गयो यार छेउबाट। यहाँ मिल्थ्यो नि अझै फेरि यहाँ, अब यहाँ लेख्दै जाउँ न।
अझै काटिन्छ त्यहाँ b minus c by a plus b plus c। जम्मै एउटा a square minus b square लाग्छ, तर कति लामो भएको, a plus c by a plus b plus c plus a plus c minus b। यहाँनिर हेर है, यो मुनिको कस्तै पारा लेखौँ त यसलाई। जस्तै हेर त सुरुमा को छ यहाँ बी छ नि, भनेपछि प्लस बीलाई सुरुमा लेख बी, अनि को छ प्लस सी, यहाँ को छ प्लस सी, अनि को छ माइनस ए छ, माइनस ए नै लेखेँ, मिल्यो नि होइन, मिलाएको है तलको छ minus a, a plus b plus c, यो र यो पनि के भयो काट्यो। अब के भयो एलसिएम तिनवटामै सेम भयो नि, जस्तै 1 by a minus 1 by a minus 1 by a भने के हुन्छ, एलसिएम सेम छ भने के हुन्छ मुनि एउटा हुन्छ नि, सेम होइन त यहाँ नि, a plus b plus c, a plus b plus c, a plus b plus c, सबैमा एउटा लेख। माथि के हुन्छ सेम हुन्छ, माथि जो जो छ त्यही हुन्छ नि होइन। यस्तो पाराले माइनस हुँदा चाहिँ अलिक चेन्ज हुन्छ, के माथि सेम हुन्छ भन्ने सम्झ न, यो माइनस हुँदा चाहिँ फरक हुन्छ, यो के सर्के हो, यहाँ प्लस छ त्यही भएर चिल मार न। A plus b minus c plus सबै लेख अब जस्ता त्यस्तै। यहाँ यदि माइनस भएको भए चाहिँ यता सबै चेन्ज गर्थ्यो क्या, जस्तै यहाँ माइनस छ नि यसले यता चेन्ज गर्थ्यो, त्यस्तो हुन्थ्यो क्या। अब यहाँ कहाँ पुग्यो म, a plus c minus b काटिदियो, minus c plus c minus a plus a अनि माइनस बी प्लस बी, कोही बच्चो कि बचेन हौ, यहाँ छ बी, यहाँ छ ए, यहाँ छ सी, भनेपछि मिलाएर लेखेँ a plus b plus c by a plus b plus c, के भयो सबै काट्यो, कति आयो 1। हेर सक्यो नि होइन, बुझ्यो कि बुझेन, अलि हाई स्पिडमा पढाएँ कि हो, तुफानमै पढाएँ त मैले, पढ्नै सकिएछ यार। र अर्को पनि गरौँ न एउटा चाहिँ यहाँ त कुन चाहिँ बी नम्बरको नि गरिदिइहाल्छु ल म। यहाँ क्वेसन छ, स्याक स्याक नहुने भयो सिँढी। के छ भने ए को power 1 by x is equal to के छ हौ मात्र चाहिँ बीको power 1 by 3 and AB is equal to 1, AB equal to 1, then proof के भनेको छ, proof x plus 3 is equal to 0। ल यो कति मार्क्सको क्वेसन हो भने 2 मार्क्सको हो रहेछ। यस्तो छिटो मिठो छ यार, अलि राम्रो देखाउने चोर फोन भयो सिँढी कि। यस्तो क्वेसन कसरी गर्छ हेर, सजिलो छ हेर। यी दुईटालाई सुरुमा लेट गर्ने कोसँग, जस्तै लेट ए को power 1 by x is equal to b नगरी त गाह्रो हुन्छ केटा हो गर्न, यो के मान्न के अब एउटा रुल बुझ यहाँ, जस्तै एक्सको पावर 1 बाई 2 छ अरे, यता छ 2 छ अरे, तिमी चाहिँ गाडी जस्तो, जस्तै यतापट्टिको पावर जति छ नि त्यो उता गएर उल्टिन्छ क्या, जस्तै यहाँ एक्सको पावर 1 बाई 2 छ, उता गएर यो पावर के हुन्छ भने नि उल्टिन्छ भने चाहिँ 2 को पावर 1 हुन्छ, यो कति हुन्छ 2 को स्क्वायर। जस्तै एक्सको पावर यहाँ 3 का मुनि 1 3 छ अरे, यता 4 छ भनेपछि र पनि अब भनेपछि यसको मुनि के छ केही छैन नि 1, भनेपछि उता गएर के उल्टिनु भयो यो उल्टिन्छ क्या, 4 को पावर के हुनुभयो 1 माथि 3। जस्तै यहाँ एक्सको पावर 1 बाई वाई छ भने उता गएर के हुने भयो भने त 3 को ठाउँमा एक्स is equal to 1 को पावर वाई माथि उल्ट्यायो त वाई बाई 1, बुझ्यो बुझ्यो हौ, यताको पावर उता गएर उल्टिन्छ क्या। जस्तै यहाँ हेर त अब जस्तै यो दुईवटा is equal to के हो नि, जस्तै यो is equal टुमा को मान्न पायो यो पायो, अनि बीको power 1 by 3 is equal to के पायो के, यो दुईवटा is equal to के छ के छ। मैले भर्खर के भने यताको पावर उता गएर उल्टिन्छ भने चाहिँ ए is equal to यहाँ के छ 1 बाई एक्स उता गएर उल्ट्यो भने एक्स बाई 1, अनि ए is equal to के हो के को पावर एक्स, यसलाई सम्झिराख अहिले काम दिन्छ। यहाँ के अरे पावर उल्ट्यायो त उता लगाएर के 1 बाई 3 उता गयो भने 3 बाई 1, यो कति हुन्छ के को पावर 3। ल ए र बीकै भेल्यु आयो नि होइन। अब हामीलाई कति दिएको छ AB is equal to 1, AB is equal to 1, खलात खलात भेल्यु हाल। ए कति छ के को पावर एक्स मल्टिप्लाई बी कति छ के को power 3 is equal to 1। अब एउटा बुझेका छौँ नि बेस सेम भयो भने माथिको के हुन्छ एक्सको पावर एम इन्टु यो 6 कक्षाको आएछ, फेरि यो र यो सेम छ मल्टिप्लाई छ भने माथि के हुन्छ एम प्लस एन हुन्छ नि, यहाँ पनि यो र यो सेम छ भने चाहिँ एउटा लेख माथि के लेख यहाँ के हुन्छ प्लस, यहाँ डिभाइड भएको के हुन्थ्यो माइनस हुन्थ्यो, बुझ्यौ, is equal to 1। ल अब 1, अब यहाँ के भएको भए अब यहाँ हेर जस्तै एक्स प्लस 3 प्रुफ गर्नुपर्ने के छ x plus 3 is equal to 0। अब यो 1लाई कति लेख्न सक्छु म के को पावर 0 भनेको कति हो एक्सको पावर 0 पनि 1, वाइको पावर 0 पनि 1, लनको पावर 0 पनि 1, जेको पावर 1 0 कति हुन्छ 1, बुझ्यौ नि। भनेपछि सबै जति पनि छ नि सबैको पावर के हो 0 गर्दा 1, भनेपछि के को पावर 0 भने के भयो 1। अब बेस बेस मिल्यो भने माथिकोलाई के लेख्न सकिन्छ इक्वेटिङ भन्ने, अनि माथिको के हुन्छ x plus 3 is equal to 0 proof, यस्तो हुन्छ क्या।
मुनि मिल्यो भने माथिको प्रुफ भयो। जस्तै एक्सको पावर 2 is equal to एक्सको power 3 छ भने के यो र यो मिल्यो नि भने चाहिँ 2 is equal to के भन्छ? 3 भन्छ। यस्तो भनेको क्या। यति नि यार, मलाई यहाँभन्दा जाँदै छैन।